Hello everyone, I'm Chakra Bahadur, direct selling coach and business trainer. Welcome back to our channel. र आज म तपाईँहरूलाई एउटा के त सामने चाहिँ डाइरेक्ट सेलिङको बेसिक सिरिज चाहिँ म सुरु गरेको छु। र यसमा चाहिँ के के कुरा सिकाउँछ भनेपछि यसमा चाहिँ एउटा के त स्टेप बाई स्टेप डाइरेक्ट सेलिङको बारेमा जोइन भइसकेपछि के के गर्ने त, एउटा के त 6 महिनाको मान्छेले के गर्ने, एउटा के त 1 वर्षको मान्छेले के गर्ने, भर्खरै जोइन गरेको नयाँ मान्छेले के गर्ने, के कुरा सिक्ने, त्यो सबै कुरा म यो सिरिजमा तपाईँलाई सिकाउनेवाला छु। म चाहिँ भिडियोलाई सुरु गर्छु। र फर्स्टमा चाहिँ के सिकाउँछ भनेपछि एउटा के त डाइरेक्ट सेलिङको बेसिक सिरिजमा चाहिँ पहिलोमा मान्छे जोइन गरिसकेपछि के गर्ने त, फर्स्टमा उसलाई एउटा के त प्रोडक्टलाई युज गर्न भन्ने। कुनै पनि मान्छे एउटा के त डाइरेक्ट कुनै पनि कम्पनीमा तपाईँ जोइन गर्दै हुनुहुन्छ भने त्यो कम्पनीको प्रोडक्टलाई तपाईँ युज गर्नुभएको छैन भने, त्यसको फिल गर्नुभएको छैन भने त्यसको बारेमा then share गर्ने हो। तपाईँ युजै गर्नुभएको छैन भने चाहिँ अरूलाई सेयर गर्न सक्नुहुन्छ, सक्नुहुन्न। त्यसैले चाहिँ फर्स्टमा प्रोडक्टलाई युज गर्न भन्ने। त्यसपछि दोस्रोमा के छ भनेपछि दोस्रोमा चाहिँ एउटा के त तपाईँको लिस्ट बनाउने भन्ने, दुईवटा लिस्ट बनाउने भने त्यो भनेको एउटा ड्रिमको लिस्ट, एउटा चाहिँ एउटा के त तपाईँको नेम लिस्ट भन्छ, जुन भनेको एउटा के त प्रोस्पेक्टिङ लिस्ट भन्छ। जस्तै कि एउटा के त तपाईँको ड्रिमको लिस्ट भनेपछि एउटा कि तपाईँ जुन काम गर्दै हुन्छ त्यो काममा तपाईँको के बन्ने, के तपाईँ कहाँदेखि कहाँ पुग्ने, तपाईँको एउटा के त सपना हुनु पर्यो र त्यो अनुसारको तपाईँको ड्रिमको लिस्ट बनाउने हो। अनि नेम लिस्ट, प्रोस्पेक्टिङ लिस्ट भन्नाले कस्तो हुन्छ भनेपछि तपाईँले जुन एउटा के त तपाईँको काम गर्दै हुन्छ तपाईँको कस्टमर को को हो भनेर एउटा तपाईँको मतलब एनालाइसिस गर्नलाई चाहिँ एउटा तपाईँको के चाहिन्छ भनेपछि एउटा नेम लिस्टहरू, प्रोस्पेक्टिङ लिस्ट चाहिँ बनाउनुपर्छ। त्यसरी यो कुरा कसरी बनाउनु त्यो स्टेप बाई स्टेप तपाईँ मेरो नेक्स्ट भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। त्यसमा पनि धेरै म सिकाएको छु स्टेप बाई स्टेप लिस्ट बनाउने टेक्निकहरू। अनि यो कुरा तपाईँ भइसकेपछि तेस्रोमा चाहिँ के सिकाउँछ भनेपछि तपाईँ कन्ट्याक्ट कसरी गर्ने, जस्तै लिस्ट बनाइसकेपछि उनीहरूलाई कन्ट्याक्ट कसरी गर्ने त, कलिङबाट कसरी बुझाउने, भिडियो कलबाट कसरी बुझाउने, त्यो सबै कुरा तपाईँको एउटा कि त यो एकदम महत्त्वपूर्ण कुरा हेर्नुहोस्। किन भनेपछि एउटा कि त आजको दिनमा मान्छेलाई एउटा कि त तपाईँको जोइन मात्रै गराएर हुँदैन, उसले एउटा कि त कस्टमरसँग कसरी कुरा गर्नुपर्छ यो कुरा तपाईँ सिकाउनु भएन भनेपछि त्यो तपाईँको कस्टमर चाहिँ छोडेर जान्छ, बिजनेसबाट गिभअप गरेर जान्छ। त्यसैले यो कुरा उसलाई सिकाउनुपर्छ। अनि तपाईँको चौथोमा के छ भनेपछि त्यो सबै भइसकेपछि जस्तै नयाँ साथीले तपाईँले बनाउ कुनै प्रोडक्ट या प्लान देखाउन जानुभयो भने कसरी देखाउने त, एकदम सर्ट एन्ड स्विट तरिकाले त्यो प्रेजेन्टेसन दिने तरिकाहरू तपाईँले सिकाउनु भएन भने के हुन्छ भनेपछि त्यो सामनेवाला मान्छे तपाईँको के त रिजेक्टेड हुन्छ हेर्नुहोस्। त्यसैले यो कुरा एकदम बेसिक कुरा हो, एकदम सिकाउनै पर्छ हेर्नुहोस् यति कुरा। त्यसपछि अर्को चाहिँ के रहेछ भनेपछि एउटा के त फलोअपको कुराहरू, तपाईँ जब प्लान र एउटा के त प्रोडक्टको बारेमा प्रेजेन्टेसन दिइसकेपछि त्यो मात्रै हेरेर उसले 10% मान्छे मात्रै जोइन गर्छ, तर फलोअप गरेर मान्छे 90% मान्छे जोइन गर्छ। त्यसैले एउटा के त फलोअप भनेको एकदम इम्पोर्टेन्ट हो हेर्नुहोस्। फलोअपको बारेमा तपाईँको फलोअप 4 टाइपको हुन्छ, त्यो सबै स्टेप बाई स्टेप तपाईँले एउटा सिकाउनुपर्छ। तर त्यो सबै यो जति पनि मैले बेसिक कुरा तपाईँले भने यो सबै कुरा तपाईँको सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र मेरो यो सिरिजमा तपाईँले अब पाउनुहुन्छ। तपाईँले फ्री एउटा नलेज, यो नलेजलाई तपाईँले अप्लाई गर्नुहोस्, युज गर्नुहोस् र तपाईँले एउटा के त then आफ्नो बिजनेसलाई ग्रोथ गर्नुहोस् हेर्नुहोस्। त्यसैले एउटा के त अब चाहिँ एउटा यो स्टेप बाई स्टेप मैले बेसिक के के कुरा सिकाउनुपर्छ यो कुरा मैले भने र अरू पनि यसमा छ, तपाईँले त्यो कुरा मैले एउटा तपाईँको नेक्स्ट अर्को एपिसोडमा लिनेवाला छु। यो पार्ट 1 भिडियो हो, अर्को चाहिँ पार्ट 2 भिडियोमा तपाईँले दिनेवाला छु। Thank you so much.